प्रधानमन्त्री नआएपछि संसदमा दुई झम्टा अवरोध।
प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ आएको।
सिंहदरबार भित्रैबाट लाइभ हेर्दै बालेन। काङ्ग्रेसको आक्रामक स्ट्यान्ड,
कि कृपा गरेर रुलिङ गरिदिनुपर्छ। यो छलफलमा उहाँको उपस्थिति हुनुपर्छ।
सभामुखलाई सम्हाल्ने आपत।
तपाईहरुले मलाई बोल्नै दिनुहुन्न अनि मैले के कारणले भनौँ?
पुरै हराएका पनि होइनन्, बिरामी पनि छैनन्, तर संसदमा भरसक देखानै पर्दैनन्। के गर्छन् प्रधानमन्त्री बालेन्द्र शाह? संसद यिनलाई किन यति विधि काउछोको माला भएको होला? बुधबार संसदमा बालेनको अनुपस्थितिलाई लिएर प्रतिपक्षी दल र सभामुख पटक पटक आम्ने सामने हुँदा थपना नै सही प्रधानमन्त्रीकै खोजी भइरहेको थियो। प्रतिपक्षी दल काङ्ग्रेस एमाले प्रधानमन्त्री उभिनुपर्ने माग राखेका थिए।
तर हामी यो सदनको निरन्तरता चाहन्छौँ, किन भन्दाखेरि यसले एउटा निकास प्राप्त गरोस् भनेर नै हो सभामुख महोदय। त्यसकारण उहाँको उपस्थिति अनिवार्य छ। छलफलमा उहाँ आउनुहुन्छ भन्ने विश्वासमा उहाँलाई चाहिँ यहाँले रुलिङ गर्नु पर्यो, बोलाइदिनु पर्यो।
कुन बेला उत्तरदायी हुने हो? आज प्रधानमन्त्रीको जवाब, प्रधानमन्त्रीको चाहिँ आवाज नेपाली जनताले खोज चाहिरहेका छन्, संसदले चाहिरहेको छ। अनि जब प्रधानमन्त्रीले केही काम गर्नुपर्ने कार्यसूची आउँछ, त्यहाँबाट भाग्ने, त्यहाँबाट पन्छिने जुन प्रकारको प्रयास निरन्तर भइरहेको छ, यो कुरा संसदलाई र नेपाली जनतालाई र हामी विपक्षमा रहेका कुनै पनि मान्यलाई सही हुँदैन। यो कुरा चाहिँ मान्य हुँदैन।
नीति तथा कार्यक्रम भनेको राज्य सञ्चालनको दिशा, प्राथमिकता तथा जनतासँग गरिएको प्रतिबद्धताको दस्तावेज हो। यो चाहिँ प्रधानमन्त्री नै आउनुपर्ने हो। र अर्को कुरा के हो भने नीति तथा कार्यक्रम भविष्य निर्माण गर्ने मार्गचित्र हो। यो जनताको सरकार हो भने जनताको उत्तरदायित्व संसदबाट खोजिन्छ, रत्न पार्कबाट होइन।
दुई तिहाईमा दुई सिटले पछि परेको 182 सिटसहितको राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस, नेकपा एमाले, श्रम संस्कृति पार्टी र राप्रपाले घेरा हालेका छन्। यो बालेनकै अकर्मण्यताको उपज हो। प्रधानमन्त्रीले संसद बैठकमा आएर जवाफ नदिएको प्रतिपक्षीको आरोप छ। बालेनले राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम पढिरहेका बेला बहिष्कारको शैलीमा संसद छाडेको भन्दै प्रतिपक्षीले घोचपेच छोडेका छैनन्। बुधबार पुनः बालेनले नै संसदमा अनुपस्थित भएर आगोमा घिउ हाल्ने काम गरे। अर्का साङपाङहरू रिसाएर भाउन्न हुँदै हल छोडेर बाहिरिए।
प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ आएको।
सदस्यहरू, मान्य सदस्यहरू एकछिन शान्त रहिदिनुहोस्।
तर आजको संसद बैठकमा तनाव सिर्जना भएर पक्ष विपक्षमा लफडा चलिरहँदा प्रधानमन्त्री बालेन शाह सिंहदरबारकै मुकामबाट संसदको गतिविधि निहालिरहेको खुलेको छ। संसद बैठक सुरु हुनु अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक बसेको थियो। त्यहाँ पनि प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन्द्र शाह उपस्थित थिएनन्। संसद सुरु हुनु अगाडि बसेको मन्त्री परिषद बैठकमा भने प्रधानमन्त्री शाह उपस्थित थिए। स्रोतका अनुसार बालेन्द्र कुनै बिरामी र असहज अवस्थामा छैनन्, तर प्रतिनिधि सभामा उपस्थित नहुने र अर्थमन्त्री स्वर्णिम वाग्लेलाई नै नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्ने अनुमति दिएका थिए। सरकारले आफ्नै नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री उपस्थित नहुनाले लोकतन्त्र कमजोर भएको निष्कर्ष विपक्षीको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सदन छलेर उपस्थित नहुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले नै चर्को आलोचना गर्दै आएको थियो। ओली बालुवाटारमा बसेर टिकटकर र पार्टीका नेतालाई भेट्दै रमाएको आरोप रासपा सांसदहरूले लगाउने गरेका थिए। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला पनि एमाले लगायतका प्रतिपक्षीले सदनमा यही शैलीमा खोजी गर्ने गरेका थिए। तर नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्री बालेन्द्रले पनि पुरानै ढर्रा देखाएपछि सदनमा चर्को विरोध भएको छ। सरकारले सोमबार ल्याएको नीति तथा कार्यक्रमबारे मङ्गलबार प्रधानमन्त्रीले जवाब दिनुपर्ने कार्यसूची रहँदा उनी उपस्थित भएनन्। त्यसपछि विपक्षी दलले प्रधानमन्त्रीको व्यापक खोजी सुरु गरेका हुन्। प्रधानमन्त्री शाह भोलि बिहिबार सदन चले त्यसमा उपस्थित हुने तयारीमा छन्। सङ्कटमा सभामुख। सभामुख डोलप्रसाद अर्यालले सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा उठेका प्रश्नको जवाब दिन प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बोलाउन पहल गर्ने बताएका छन्। प्रधानमन्त्रीलाई उपस्थितिका लागि निर्देशन दिन काङ्ग्रेस लगायतका विपक्षी दलले रुलिङ मागेपछि सभामुखले आजको बैठक सकिएपछि प्रधानमन्त्रीसँग छलफल गर्ने बताएका हुन्। उनले प्रधानमन्त्रीलाई संसदमा उपस्थितिका लागि रुलिङ नै गर्ने आँट भने देखाएनन्।
मैले संवाद त गर्नु पर्ला कार्यपालिकासँग, सरकारसँग, त्यसकारणले मैले यहाँबाट रुलिङ भन्दा पनि संवाद गरेर त्यहाँको अवस्था बुझेर त्यसपछि गर्ने कुरा भएको हुनाले भोलिको सदन चलाउनु पूर्व फेरि हामी संवाद गर्न सक्छौँ। त्यसकारणले आज कार्यक्रम अगाडि बढाउनलाई सहयोग गर्नुहोस्, सबै सदस्यहरू बस्नुहोस्।
रासोपाका नेताहरू नै अनभिज्ञ।
रासोपाका नेताहरूले प्रधानमन्त्री आफूहरूको एक्सेसमा नभएको बताउने गरेका छन्। आजको बैठकमा समेत प्रधानमन्त्री अनुपस्थित हुने कुरा धेरैलाई थाहा नै नभएको बुझिएको छ। पार्टी स्रोतका अनुसार प्रधानमन्त्री सदनमा उपस्थित नभएको विषयमा सभापति रवि लामिछाने पनि खुसी छैनन्। उनी बुधबारको प्रतिनिधि सभा बैठकमा उपस्थित भए पनि उनको मुहार स्वाभाविक खुसी थिएन। रवि आफ्ना अन्य नेताहरूसँग बेला बेला खासखुस संवाद गरिरहेको देखिन्थे। प्रतिपक्षी दलले सदन घेरेपछि छेउमा रहेका पार्टी महामन्त्री तथा प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीलाई रविले बोल्न लगाए। त्यस अगाडि सहमहामन्त्री तथा सांसद विपिन आचार्य, बुर्लाकोटी र लामिछानेले संसदको नियमावली अध्ययन गरिरहेका थिए। विगतमा प्रधानमन्त्रीमाथि उठेका प्रश्नको जवाफ पार्टी बैठक र सार्वजनिक पत्रकार सम्मेलनमा रविले दिने गरेका थिए, तर सदनमा पार्टी सभापति रवि चुपचाप देखिएका छन्।